हजुरहरूलाई कहिलेकाहीँ बच्चाहरू देखियो र भिडियो एक्सरे गर्दाखेरि त्यहाँ रगतको डल्लोहरू छ भनेर डाक्टरहरूद्वारा भनियो भने अब यो कस्तो कसरी हुन गयो भनेर धेरैले मलाई क्वेसनहरू सोध्नुभयो र यस्तो हुनसक्छ, यस्तो अब हुनसक्छ। किन भन्दा यो आइपिलले जति पनि काम गर्ने पर्सेन्टेज छ यो 100% एकदम स्योर ग्यारेन्टी यसले काम गर्छ भन्ने छैन। यसले 100% नहुने भनेको नहुने भएको कारणले गर्दाखेरि 90 भन्दा मुनि नै यसको काम गर्ने क्षमता रहेको छ, 90% भन्दा मुनि नै यसको इफिकेसी भएको कारणले गर्दाखेरि त्यस्तो भयो। र त्यस्तो भइसकेपछि हजुरहरूले आइपिल खानुभयो, केही समयपछि ब्लिडिङ भए तापनि हजुरहरूको बच्चा बसेको हुनसक्छ, बच्चा बस्ने चान्स हुनसक्छ। अर्को कहिलेकाहीँ के हुन्छ भन्दाखेरि महिलाहरूको महिनावारीकै पिरियडमा सामान्यतया रगतहरू देखिन सक्छ, सामान्यतया ब्लडहरू बग्न सक्छ, सामान्यतया एक दुई थोपा र एक दुई दिनसम्म अलिअलि सामान्य एक दुईवटा मात्रै प्याडहरू भिज्ने हिसाबले ब्लिडिङ।